नमस्ते, मेरो गाउँ घर च्यानलमा सबैजनालाई स्वागत छ। आज पनि फेरि सधैँ झैँ भिडियो लिएर आएको छु। आज पनि त्यही हो मेरो त काम, अरू केही भिडियो हुनेवाला छैन। त्यही राँगालाई पानी तताउँदैछु, हेर्दै गर्नुहोला। आज दिनभरि अब के के हुनेछ मेरो काम, त्यही काम देखाउनेछु। सबैजना सन्चै होला, आरामै होला। मलाई पनि आज अलिक सन्चो भयो। हिजो चाहिँ नि मुटु दुखेको जस्तो भएको थियो। हिजो अस्ति 2 दिन पखाला पनि लागेको थियो। त्यस्तै हो, पानी तताउने, राँगालाई खुवाउने, जाडो छ, त्यही भएर सबैजना तलतिर पनि तताइरहेछन्। अनि म पनि तताउनु लागेको भर्खर उठेर। उठ्नु त अघि नै 3 बजी उठेको, बाहिर निस्किनु झुर्सो लागेको थियो, अल्छी लाग्यो। अहिले त अलिक घाम उम्रिन थालेछ, त्यही भएर आगो फुकिरहेको छु। अब राँगाले पानी खुवाउँछु, दाल बसाल्छु। त्यति नै है, हेर्दै गर्नु होला ल। लैजा लैजा, घाममा निस्किनु, घाममा घाममा आइज। बाहिर लिएर आइसकेँ साथीहरू। ऊ त्यहाँ लगेर काटिरहेको छन्, म चाहिँ हेर्नु जाँदैछु, तपाईँहरूलाई पनि देखाउनेछु, हेर्दै गर्नुहोला। रुखमा रे बर्खाको रुखमा छरेको भनेर कार्नु थालेछ। ल है, म चाहिँ गइरहेको छु, गर्नु होला है त, पुग्नु पुग्नु है। मनमा फुट्ने बेला हो। ल मौरी झिक्नु सकेन रे।
छोडिदियो अहिले। अब घाम पनि चल्यो, अब त टोक्छ,
टोक्सामा तातिसक्यो।
अब ताप्यो के टोक्छ, अब त छोडिदियो है त्यो बन्दरले।
ल गोरु निकाल्नु लाग्यो अरे, सकेन रे।
बिहान बाँधेर सकिहाल्छ नि, ट्याक्क नाङ्गोले बाँध्ने, झारमा बाँध्ने, ठ्याक्क त्यहाँ गएर
ए झुल छ होला त, लिएर हाल्यो भने भइहाल्छ नि, बिहान झिक्नु पर्छ।
बिहान झिक्नु पर्ने। छोडिदिए छोडिदिए अहिले ओइ अहिले हुँदैन। अब कि बेलुका कि भोलि बिहान सबेरै। जाडोमा निस्किँदैन बिहानमा, बेलुका पनि निस्किँदैन। है कतापट्टि जान्छ त्यो हेर्नु पऱ्यो कि, माउरी तलतिर जान्छ कि माथितिर जान्छ कि हेर्ने। माथितिरै होला, माथितिरै। अब के गर्नु बस्या त ओर्लिन ओर्ली।
मौरी पनि छ होला अहिले त, अझै मह पनि छ होला।
जुन बेला काटे नि राम्रोसँग राखिदिए त्यो भइहाल्यो। अब तिमीहरूको विचार त्यो चाहिँ अब मैले चाहिँ भन्नु केही छैन। म आइया
बिहान ठिर आउने बेला चाहिँ के पनि गर्दैन होला क्या।
बिहान छोड्ने बेलामा त केही गर्दैन, समाउँदैन केही गर्दैन।
अस्ति म त चुपो लाएर बसेको ठाउँमै टोकेँ, कानमा अझै चिलाइरहेछ।
हो नि, ठोक्छ। 4 बजीबाट त झिकिन मिल्छ फेरि।
12 बजेबाट मिल्छ। 4 बजेबाट दिन घुस्छ हुन्छ, घुस्छ हुन्छ। अहिले त घाम ठ्याक्कै लाग्यो त्यहाँ है, घाम ठ्याक्कै लाग्यो कि
भर्याङ अहिले यहीँ हो शान्ति, अहिले पछि ल्याउँछु है।
ल ल ल।
हराउँदैन, कसलाई? तर धेरै गाह्रो छ यार निकाल्न। म त छ हजुरबाउ अनि।
ल मौरी झिक्ने मान्छे नि मौरी झिक्न नसकेर गए है, गए गए। ल मौरी हेर्नु गएको नि मौरी निकाल्न सकेन। मह चाख्नु पाइन्छ कि भनेको मह चाख्नु नि पाइएन। फर्केर म चाहिँ घर आएँ। अब बेलुकामा झिक्छ झिक्ने भने मह छैन होला त्यहाँदेखि मह मौरी सरेर ल्याउने रे तलघरको दाइले, त्यही भएर त्यही दाइको मौरी गएको थिएँ पोहोर। मौरी छ भने त मह छ भने त मह चाख्न पाइन्छ होला भनेर गएको, छैन, पाइएन। होस् अब रुखको मौरी कसरी खानु, आकाशको फल आँखा तरी मर भने जस्तै हो। त्यही हो साथीहरू, आशै आशमा जिन्दगी जाने भयो मौरीको महको आशमा। म त यहाँ फेरि गोठमा आइसकेर आगो फुकिरह दाल चाहिँ आगो बालिरहेको छु। ल है, म चाहिँ अब यहाँ हस्बेन्डले घर बस्ने बेलाको लुगा लगाएर छोड्नु भएको थियो, अहिले काममा जानुभयो। अहिले आज घाम लाग्यो, धोइदिनु भनेर कालो न कालो भएको छ। बस्ने बेला काम गर्ने बेला लगाएको लुगा, जाडोको लुगा के जति धोए पनि अस्ति मैले जाडोको लुगा धुनु त धोएर दिएको थिएँ। कामै यही छ आफ्नो काम, कहिले लुगा धुने, कहिले भात पकाउने, कहिले भाँडा धुने, कहिले स्याउला काट्ने। यस्तै आज बल्ल बल्ल घाम लाग्यो, अहिले धोएर ल्याएर पखालौँ ल। ल धोइहालेको त्यो मैले साबुन लगाइसकेँ, सर्फमा भिजाएको पानीको डोको जुन चाहिँ यसमा चाहिँ झ्याउँछ झोल। अब यहीँ होस् त्यतिखेर मात्र यसको पाला आउँछ। तातो भएपछि भोलि पानीको पानी पाएको भए हुन्छ। ऊ त्यहाँ ढलान घरको लागि माल सार्दैछ रथहरू देखाउँछु मैले। देख्नुहोस् झर्याम झर्याम बाबाको चाहिँ धोएर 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 लुगा नि धोएर सुकाइसक्यो। त्यहाँतिर तन्द्राङ तुन्द्राङ पारेर गइरहेछौँ है। छ तल हो, यो तल्लो घरको तल्लो घरमा है। ल।
नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। अन्त फेरि नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ हेर्दै गर्नुहोला। आज म त चिया नबनाएर यो पिठोको जाउलो बनाउँदैछु, हेर्दै गर्नुहोला। बिहान जाडोमा यही तातो हुन्छ भनेर बनाउन लागेको छु है। यस्तै पनि बल्दैन। चाहिँ हिजो 1 घन्टा लाएर बल्ल बल्ल ढुङ्गाले उयाल्दा घोड्दा पनि गएन, हेर्नुहोस्। अब चाहिँ नतताउने यसमा भनेर मैले माझेर राखेको छु। अब चाहिँ राख्नु पर्ला यसलाई चाहिँ। 5:15 भयो। आजको भिडियो चाहिँ यति नै हुनेछु। हाम्रो भिडियो यस्तै हो। कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मेरो गाउँघर च्यानललाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला भन्दै हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर माया दिनुहोला, माया गरिदिनु होला, सबैजनाले साथ दिनुहोला, सपोर्ट दिनुहोला भन्दै आजलाई चाहिँ बिदा गर्दैछु। बाई बाई, अर्को भिडियोमा भेटौँला।